Watching me, they watching me.
Hello fam, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि welcome छ मेरो नयाँ भिडियोमा फेरि पनि। आज चाहिँ म बिहान बिहान मेरो साथी चाहिँ अस्ति भर्खरै मात्र यसलाई अब पल्टन छाडेको थियो, फेरि 1 महिना 40 दिन बितेर फेरि छुट्टी पाएर फेरि आइसक्यो क्या। अनि हामी चाहिँ आज चाहिँ अस्तिको छुट्टीमा चाहिँ यो र म बागेश्वरी मन्दिर आएको थिएनौँ क्या। आज चाहिँ यसो बागेश्वरी माताको दर्शन गर्न जाऊँ न त भन्ने कुरा भयो। अनि आउनु बित्तिकै चाहिँ हामी यहाँ, यो चाहिँ हाम्रो बागेश्वरी मन्दिर यो। अनि म आएको। अब चिसो यति साह्रो छ आमामा, अघि बाइकमा आउँदाखेरि हात त यस्तो कठोर हेर क्या। अब ग्लोभ्स लिएको थिएन, अब लिनु पर्ला, दुइटाले पनि लिनु पर्ला, कहिले बाहिर निस्किनुपर्छ। अब यो भयो भने त एकछिन बसिँदैन, कहिले कता कहिले कता पुग्छौँ नि त हामी। सो अलिकति मलाई चाहिँ हाम्रो यो बागेश्वरी मन्दिर जस्तो भए पनि पूजा गर्ने स्थल थोरै सफा चाहिँ राखिदिनु पर्ने हो क्या। चिसो चाहिँ अलिक बढी भएको जस्तो लाग्यो क्या। एकछिन हामी चाहिँ यहाँ चिया कफी के पाउँछ त्यो पिउनु पऱ्यो भनेर आएको। अहिले चाहिँ जस मान्छेहरू खासै भिडभाड चाहिँ रहेनछ। यो चाहिँ बागेश्वरीको यो स्टलहरू। केटा गइसक्यो। कहाँ बस्नु हो? हँ? कहाँ गएको त? भित्र हामी चाहिँ एकछिन यो के अरे?
इबरको छ कि तल।
के नलिउँ है। हामी चाहिँ एकछिन यसो बागेश्वरीको मेन मन्दिरतिर छिर्न थालेको। यो चाहिँ हाम्रो बागेश्वरीको मेन मन्दिर। अस्ति दसैँमा आएको थिएँ नि त म यहाँ बोका कटाउनुलाई कि। जय बागेश्वरी माता कि। जस हाम्रो नेपालगञ्ज कोलपुरको लागि चाहिँ यो मन्दिर एकदमै ठुलो हो क्या, सायद नेपालकै ठुलैमा मन्दिरमध्ये पर्छ क्या बागेश्वरी पनि। धेरै समयपछि यसो मन्दिरको भ्रमण भनौँ न गर्न आएको। अनि एकछिन काम पनि थियो सानो, अब एकछिन हामी चाहिँ निस्कने हो। अब पूजापाठ गर्ने दिनमा चाहिँ मान्छेहरूको यति साह्रो भिड हुन्छ कि यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन। आज चाहिँ टाइम पनि धेरै भइसकेको छ समथिङ, त्यही भएर चाहिँ मान्छे खासै छैन। अनि चिसोको महिना छ, घरदेखि बाहिर निस्किन पनि मान्दैन क्या मान्छेहरू।
ल सुरु।
यसो हाम्रो बागेश्वरी मन्दिर होइन, यदि नेपालगञ्ज कोलपुरमा कोही आउनुहुन्छ भने चाहिँ यो मन्दिरमा चाहिँ अवश्य पनि घुम्नु होला क्या होइन। यहाँ पूजापाठ गर्नुलाई मनको शान्ति यदि चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ अवश्य पनि आउनु होला। अनि म चाहिँ म्याक्सिमम् टाइम होइन, यदि एक्लै छु या त साथी कोही छ भने चाहिँ नेपालगञ्जको अरू ठाउँभन्दा पनि म बागेश्वर मन्दिर आउँछु क्या। यहाँ आएपछि जस माइन्ड फ्रेस हुन्छ, आनन्द लाग्छ होइन। अनि जस हामी दुइटै क्या म्याक्सिमम् टाइम चाहिँ यहीँ आउँछौँ कि प्रायः घुम्नु पऱ्यो भने चाहिँ हाम्रो लागि के भन्छ त्यो घुम्ने ठाउँ क्या, होइन, टुरिस्ट एरिया भनेको नेपालगञ्जको यही हो बागेश्वरी मन्दिर। आनन्दै लाग्छ क्या जस होइन।
एकदम।
अहिले अलिकति मोडिफाई गरेको क्या, पहिला अलि फरक थियो, अहिले चाहिँ यो त्रिशूल बनायो यो। अनि त्यसपछि यहाँनिर मन्दिर, यो जुन मन्दिर देख्नुभएको छ पहिला अर्कै मन्दिर थियो नि त यो। अनि थोरै विवाद पनि भएको थियो मन्दिरको बारेमा, पहिलाको फालेर यो बनायो, त्यो भएर। 5 बजे नै यहाँ रात परिसक्यो क्या। अनि चिसो वाइल्ड चिसो छ भने नेपालगञ्ज कोलपुरमा यस्तै हो, अब चिसो महिनामा यति छिटो रात पर्छ थाहै हुँदैन क्या। सो हामी चाहिँ अहिले दाइकोमा सुपवाला मोमो खान जान लागेको क्या, तातो तातो। यस्तो भिड छ। अनि दाइको चाहिँ ठ्याक्कै यहाँनिर छ यो। हामी चाहिँ अब दाइको होटेलमा गएको थियौँ खासमा, तर दाइको होटेलमा दाइ नआउनु रहेछ, बिस्तारै चलाऊ। अनि दाइकोमा जान लागेको, दाइको घर यहीँ बन्दैछ, सायद कम्प्लिट भइसक्यो होला। अस्ति नै हामी आएको बेला अब के अरे त्यो कलरहरू लाउनु बाँकी थियो। चिसो अति यार।
कम्प्लिट भएछ क्या फेरि।
ए कम्प्लिट भइसक्यो रहेछ। यो चाहिँ हाम्रो दाइको घर हो।
यो हो।
अब जस कहिले हो दाइ अब यहाँ सर्नुहुन्छ होला। आगो ताप्दै हुनुहुन्छ क्या दाइहरू। ओए सही बनाउनु भएको छ है। यो चाहिँ सही बनाउनु भएको रहेछ। गेट सेट हालिसक्नु भएको रहेछ अहिले होइन? दाइ चाहिँ कहाँ हुनुहुन्छ बरु? नमस्ते दाइ।
फेरि छुट्टीमा आइगएछ भाग्यमान भएछ।
चाहिँ यहाँ खुकुरी ल्याइदिएको छ प्रेमले पल्टनदेखि।
देखो देखो अब
खै दाइ खोलेर देखाउनु त एकछिन, ठुलो दाइ खोलेर देखाउनु न।
खोल्नु सक्नु धेरै भित्र उ गर्ने होला।
अब खै अब टलक्क टल्किने खालका पल्टनदेखि दाइको लागि गिफ्ट ल्याइदिएको यसले चाहिँ। कस्तो छ दाइ?
बढिया छ, खतरा छ पुरा बब्बाल।
ठिक छ, दामी छ है? अस्तिको भन्दा ठुलो छ क्या घरमा भएको?
सेम हो, सेम हो, सेम हो।
के यत्रै हो? ए आजले पसलभन्दा धेरै घरमै बस्नुहुन्छ क्या?
भर्खर आएँ म।
हामी चाहिँ अहिले दाइको घरको टपमा आएको, अनि टपमा आइसकेपछि नेपालगञ्जको थोरै नजारा हेर्दैछौँ कि अहिले। अनि यहाँनिरदेखि सिद्धार्थ भ्यू, सिद्धार्थ होटेल अनि प्लस भाटभटेनी चाहिँ नजदिकै छ क्या। यो देखिरहेको यहाँनिर यो टप देखिरहेको छ, यो बलिरहेको यो चाहिँ सिद्धार्थ भ्यू हो क्या, सिद्धार्थ होटेल। अनि यहाँदेखि यी अगाडि देखिरहेको छ एउटा, ओ यो चाहिँ देखिरहेको ठुलो भाटभटेनी हो क्या। अनि हामी चाहिँ यसो अब घरतर्फ लागौँ कि भनेर एकदम आएर जस अब यो गरम गरम मोमो खान लागेको। के अरे चाहिँ बहुत भइसक्यो यार मोमो नखाएको चाहिँ। अब बेलुका भयो, यहाँ प्रेमको घरमा आज चाहिँ दिदीको हातको रोस्ट बन्दैछ। कति केजी मासु यो दिदी?
3.5 केजी।
3.5 केजी मासु।
1 प्लस 1 केजी मैले लिएर आएँ त फेरि यार।
खासै खान मन छ कि नै बाबु तँलाई?
खान मन छ, खाने हो दबाएर।
4.5 केजी, 4.5 केजी।
दबाएर? अँ प्रेम, तँलाई खान मन छ कि छैन?
खान्न थोरै थोरै।
कति मात्रै? मलाई त खासै त्यस्तो त मन लागेन, त्यो पनि के भएको थियो कौनिया सप्पा
सही।
होइन, के भएको थियो र? आज यो मासुको राम्रो गर्ने हो के भएको थियो र होइन?
सही हो। खाने।
यता खाने अहिले खान्छस् त दिदी?
कति खाने?
म बनाउने मान्छे बनाएर अगाइहाल्छु, के खानु पर्छ?
हो, यसले सही कुरा गरे।
म पनि खासै त खान मन छैन, त्यही 15-20 पिस खान्छु होला।
जम्मा ठिक छ। आज के भन्छ यसलाई, के अरे सिकार हो हाम्रो नि फर्स्ट लटको यो के अरे यता कता बाबा फर्स्ट लटको यो अलि राम्रो कलर आएन क्या मैले यार।
सिक्का। अँ के कलर।
हँ अलि रातो देखेन क्या।
होइन, एउटै मसला दिएको आमाले।
बहुत छ त मसला त।
कति टाइम 1-2 घन्टा लाग्छ यसलाई बनाउन, समथिङ 3 किलो भनेपछि लाग्छ आधी घन्टा बेसी नै।
हेर्नु आज सब ब्रासलेटमै हात गएको सब आँखा हान्दा किन हो यार, खतरा देखियो अरे कि।
तपाईँ सही मान्छे हो यार, तपाईँ यार गिफ्ट दिनुभयो दिदी खुसी भयो मेरो भाइलाई दियो भनेर।
बोल्दिनँ नि
होइन त्यही तपाईँ सही मान्छे हो यार। हामी चाहिँ अहिले सानो छोटा मोटा कामको लागि चाहिँ
नाइट राइड, नाइट राइड भन्नु है, नाइट भयो
ऊ हेलमेट लाउँदैनस्?
खै हेलमेटै छैन नि।
भयो छोडिदे। हामी चाहिँ एकछिन हल्दरपुरसम्म पुग्नु पर्ने भयो हाम्रो सानोतिनो कामको निमित्त, होइन भिनाजु? यस भन्नु न यार।
यस हो के राम्रो कन्डिसनमा छ यार बाइक यार, म लग्छु यार कसम।
अनि बाइक ठिक छ क्या, तर म किन्ने थिएँ कसम दाइ, पैसै छैन अहिले, अनि समस्या हो यो, गरिब छु अहिले म। पैसा भएपछि किन्नु पर्ला भिनाजु नयाँ बाइक
होइन बहुत राम्रो बाइक छ यार, तर म बुलेट लिएर आउँछु भेनाजु कसम।
हो। Good morning, this is next day. आज चाहिँ हामी बिहान बिहान उठेर यो दाउरा काट्ने सिलसिलामा बाहिर निस्केको।
म चाहिँ कमान्डर हो, यिनीहरूलाई कसरी पटाउने भनेर।
यो सुकिरहेको रुख देखिरहेछ पुरै टुप्पा नभएको, यो चाहिँ रुख काट्ने हो अहिले आज। अनि चिसो अति छ, अब हल्का बन्चरो सन्चरो चलाएर शरीरलाई हल्का तापक्रम दिउँ भन्ने क्रममा हामी चाहिँ यहाँ आएको छौँ। अनि अब एकजना दुईजना मात्र छौँ हामी, अरू पनि मान्छे चाहियो भनेर हाम्रो दिदी जानुभएको छ। धेरै भइसक्यो यो बन्चरोहरू नचलाएको, यता नचलाएको, फोका यति खतरा उठ्छ क्या हातमा। अब हेरौँ एकछिनमा अब आउनुभयो भने चाहिँ चट्ट लगाएर त्यो रुख काटेर अब चिसो महिनामा बालेर ताप्न कति आनन्द हुन्छ नि त होइन। सो दिदीको घरको लागि काटिदिनु पर्ने रे। अब अहिले चिसो महिना लाग्यो लगत्तै क्या मान्छेहरू चाहिँ अब हाम्रो त घरहरू जो जङ्गल नजिक नजिकतिरै छ नि त। सो जङ्गल नर्सरी होइन, नर्सरी नजिक नजिक छ। अनि सुकेको रुखहरूलाई चाहिँ अब यत्तिकै खेर फ्यालिदिनु भन्दा चाहिँ काटेर घरमा मजाले होइन, अब यसको पुर्जीले गर्दाखेरि अब सामुदायिक वनमा पनि पैसा अलिकति जम्मा हुने भयो, प्लस अनि मान्छेहरूलाई पनि चिसो याममा अलिकति न्यानो पाउँछ नि त जे जस्तो भए पनि। सो रुख चाहिँ अहिले ठुलै छ, हामी दुईजना मात्रै भयौँ म र प्रेम, अनि गाह्रो हुन्छ यति ठुलो रुख छ है। फेद चाहिँ ठुलै छ क्या यो फेद। पुरै अझ यसको कटिङ हुन्छ हामी दुइटाले। दिदी कुन चाहिँ यो ठुटो हो कि ठुलो हो? यो ठुलो है। खै यो मुनि त खै सुक्या जस्तो लाग्दैन, सानो छैन त अनि। यत्रो ठुलो हो कि रुख त काट्न आइयो, चिसोमा हात चल्छ कि चल्दैन भन्ने समस्यामा आइपऱ्यौँ हामी चाहिँ। रुख पनि सानो त सानो छैन, यो रुख ठुलै छ, कति घन्टा लाग्ने हो। भगवान बच्चालो। हो यस्तै सुकेको भए राम्रो हुन्थ्यो है प्रेम। रुख ढलिसकेको थिएन, देखिन यत्रो ठुलो रुख काटेको। जस अब थोरै थोरै बाँकी छ, केटाहरू काटिँदैछन्। थकै चाहिँ अति धेरै लागिरह। नेपाल आएदेखि यति धेरै काटिसकेँ, हातहरूमा फोका धेरै उठिरहेछ क्या। अब कति समयसम्म नगरेको काम हो नि त। काटेर लोड पनि गर्नु छ, सानो छैन रुख त, आमामामा कचमडो छ है। मैले चाहिँ समथिङ 4 वर्षपछि चाहिँ होइन बन्चरो चलाएको हो क्या। मेरो हातको हालत योभन्दा पहिला पनि एक दुईचोटि चलाइसकेको छु होइन। यति साह्रो फोका उठेर पुरै यो हातको हालत खराब भएको छ क्या, हेरी सक्नु लायकको चाहिँ छैन क्या। अनि त्यसपछि आज धेरै समयपछि चलाएको, अनि त्यसपछि त्यो दाउरा पुरै काटेको क्या, काटेर अनि ट्र्याक्टर चाहिँ आएन लोड गर्नुलाई। सो म आएँ, अनि अति चिसो छ मौसम, अनि जसो तसो बस यसलाई हेर्दै, हजुर यसलाई हेर्दै चाहिँ चित्त बुझाएँ। यसले गर्मी त यति पनि दिएको छैन क्या, चिसो त चिसो नै छ। सो नुहाएँ मैले। I don't know आज बेलुका चाहिँ मलाई ज्वरोले च्याप्छ कि, चिसोमा नुहाउनु चाहिँ ठिक होइन, बिहान नुहाउनु चाहिँ राम्रो होइन, बेलुका नुहाउनु चाहिँ अलिकति इफेक्ट नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। नुहाइयो अनि त्यही हो, भिडियोलाई अब धेरै लम्बा चौडा नखिचेर आज चाहिँ छोटो मिठो भिडियो बनाएर हालिदिउँ भनेर चाहिँ। Thank you so much जसले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ होइन। यदि भिडियो मनपर्छ भनेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much. Jay Nepal, Jay Gorkha.